र दुईटै चाहिन्छ। यो माथिको चाहिँ तपाईँले हेर्नुभयो भने हामीले धेरै सोचेर नै बनाएको एजेन्डा, तर हेर्दाखेरि सामान्य देखिन्छ, तर यसको डिटेलमा चाहिँ तपाईँले यहाँ हेर्न चाहनुहुन्छ भने www.sagardhakal.com मा गएर हेर्न सक्नुहुन्छ भन्ने हाम्रो कुरा छ। र त्यसै गरी हाम्रो पहिलो एजेन्डा चाहिँ अझ महेशजीले भन्नुहुन्छ। हाम्रो 50 वर्षको एजेन्डा चाहिँ
पहिलो एजेन्डा कस्तो छ भने हामीले अहिले भन्दा 80 वर्ष अगाडि र अहिलेभन्दा अबको आउने 80 वर्षलाई हेर्ने हो भने एउटा डेमोग्राफी बनाएको छ, इन्टरनेसनल स्ट्यान्डर्डकै एउटा डेमोग्राफ छ। त्यसमा के छ भने 1940तिर एउटा परिवारमा चाहिँ डेमोग्राफी हेर्ने हो भने 85जना युवाहरू हुन्थे र 100जनामा 85जना युवा हुन्थे र 15जना मात्रै वृद्धहरू हुन्थे। र अहिले आएर 2022 र 2020मा हेर्ने हो भने टोटल युवाहरू घटेर 75% युवा र 25% वृद्धहरू छन्। र अबको 50-60 वर्ष पछाडि त्यो डेमोग्राफ हेर्ने हो भने 45% युवा र 55% वृद्धहरू छन्। अहिले चाहिँ 10 जनामा चाहिँ कस्तो छ भने 7-8 जना, 6-7 जना चाहिँ युवाहरू छन् र त्यस पछाडि चाहिँ हाम्रो 2 जना बुढाहरू छन्, नर्मली घरमा छन् होइन। त्यस पछाडि हेर्ने हो ट्रेन्ड, पुरानो ट्रेन्ड हेर्ने हो भने हाम्रो चाहिँ बाजेहरूका चाहिँ 6-7वटा सन्तानहरू हुन्थे। अहिले आएर चाहिँ बुवाहरूको हेर्ने हो भने 2-3वटा छोराहरू छन्, मेरो हेर्ने हो भने एउटा दुईटा छ र अब त्यसमा एउटा नै होला भने चाहिँ यसरी चाहिँ अब यही श्रृङ्खला, जनसङ्ख्या घट्ने श्रृङ्खला, युवाहरू घट्ने श्रृङ्खला चल्ने हो भने अहिले यत्रो 75% युवा हुँदाखेरि देशको विकास गर्न सकिएको छैन भने 45% युवा हुँदाखेरि देशको विकासको कल्पना गर्न सकिँदैन। युवाहरू घटिरहेछन् किनभने हाम्रो प्रोडक्सन रेट घटिरहेछन्। र त्यही भएर अबको 20-30 वर्षमा देशको विकास गर्न सकिएन भने मैले त के भन्ने गरिरहेको छु भने विदेशबाट सी जिनपिङलाई ल्याएर हायर भाडामा सी जिनपिङलाई ल्याएर देशको विकास गरिदिनुहोस् भने पनि विकास हुनेवाला छैन। र अर्को कुरा चाहिँ जसरी मलेसिया सिङ्गापुरसँग त अहिले पैसा छ र उता युवा घटे पनि पैसा दिएर चाहिँ युवाहरूलाई काम गराएको अवस्था छ, तर नेपालमा चाहिँ अहिले त्यो अवस्था पनि रहँदैन, ढुङ्गा माटो खानुपर्ने अवस्था आउन सक्छ। त्यही भएर अबको 20-30 वर्षमा युवाहरू जागेर देशको विकास गर्न सकेन, देशको विकास हुँदैन भन्ने हो।
महेशजीले भने जस्तै एजेन्डा नम्बर 1 चाहिँ हाम्रो 50 वर्षसम्मको, अब भोलि बिहान हामी 80 वर्ष हुँदासम्मको एजेन्डा के त नि तपाईँले हेर्नुभयो भने धर्मनिरपेक्षता राप्रपाको एजेन्डा छ एक हिसाबले भन्ने हो भने। ल राप्रपाले अबको 2 महिनामा हामी सबैले राप्रपालाई भोट दियौँ, उसले बहुमत ल्यायो, बहुमत ल्याएर धर्मनिरपेक्षता ठाउँमा धर्म सापेक्षता घोषणा गरिदियो। त्यसपछिको एजेन्डा के हो त? मेरो नातिको एजेन्डा के हो त भन्ने कुरा त राजनीति गर्ने मान्छेले दिन पर्यो नि त। त्यो हिसाबले गर्दाखेरि हाम्रो लागि धर्मनिरपेक्ष संविधान ठुलो एजेन्डा होइन, हाम्रो लागि युवाको एजेन्डा किन हो भन्दै गर्दाखेरि यदि हामीले विकास गर्न सकेनौँ भने चाहिँ हाम्रा छोराछोरीहरू मात्रै होइन कि हाम्रो नातिसम्म पुग्दाखेरि हाम्रो नातिहरूले माटो खानुपर्ने स्थिति आउँछ। त्यो नाति तपाईँलाई हेर्दाखेरि यसले सागरले हावा बोले जस्तो लाग्ला, किन माटो खानुपर्ने स्थिति आउँछ, हामीले डिटेलमै राखेका पनि छौँ। त्यही हिसाबले गर्दाखेरि हाम्रो नातिहरूले कम्तीमा माटो खाने स्थिति नआओस् भन्नको लागि नै हामीले चाहिँ हाम्रो एजेन्डाहरू नम्बर 1 मा चाहिँ सक्षम युवाहरू, अब हामी युवाहरू नै हाम्रो अन्तिम पुस्ता हो, हामीले विकास गऱ्यौँ भने गऱ्यौँ, नै पनि यो देश कहिले पनि विकास हुँदैन। ठिकै छ, अहिले एकछिनमा अनि त्यो हिसाबले गर्दाखेरि अब हामी युवाहरू विकास गर्न सक्यौँ भने सक्यौँ, नभए पनि अब देश कहिले पनि विकास हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा छ। र हाम्रो दोस्रो नम्बर एजेन्डा के छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने एउटा यही खेतमा अहिले जम्मैले हलो जोतिराख्नु भएको छ, के अरे धानहरू काटिराख्नु भएको छ। एउटा हलो जोत्नको लागि कहिले के हुन्छ, म बच्चामा एउटा हलो जोत्नको लागि पनि हामीलाई अनुभव चाहिन्छ। त्यत्तिकै अहिले भर्खरै गएँ म हलो जोत्न पनि मलाई अनुभव नभइकन काम गर्न गाह्रो छ। तर हाम्रा मन्त्रीहरू यस्ता छन्, हामीले शिक्षा मन्त्रीदेखि लिएर स्वास्थ्य मन्त्रीदेखि लिएर जलस्रोत मन्त्रीहरू, अहिलेकै मन्त्रीहरू हेर्नुभयो भने जलस्रोत मन्त्रीलाई जलस्रोतको ज पनि थाहा छैन, ऊर्जा मन्त्रीलाई ऊर्जाको ऊ पनि थाहा छैन, होइन। त्यसै गरी भौतिक पूर्वाधार मन्त्रीलाई भौतिक पूर्वाधारको बिओक्यू इन्जिनियरिङका सामान्य डिजाइनका कुराहरू पनि थाहा छैन। अनि त्यस्ता मान्छेलाई लगेर हामीले गएर मन्त्री बनाइदिरहेका छौँ। त्यो मन्त्री बनाउने प्रथा चाहिँ हामीले 2 नम्बरमा चाहिँ कार्यदक्षतामा आधारित सरकारी नेतृत्व भनेको छौँ, सरकारको नेतृत्व भनेको।